So hello guys, welcome to my channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। र आज फेरि अर्को नयाँ भ्लग आइसकेको छ र यो भ्लग पनि के कस्तो लाग्छ हजुरहरूलाई फेरि र सँगै कमेन्ट गर, लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनु होला होइन। हामीले चाहिँ भनेको त्यही उदयपुर सिमेन्ट फ्याक्ट्रीको थियो, अब उता बन्द भएर हामी उता जान पाइनौँ, त्यही भएर हाम्रो उताको क्यान्सल भयो। अनि क्यान्सल भए पनि अब उता हाम्रो क्लास फेरि सबै अलिक रिसाइ रिसाइ पनि होइन, अब त्यसमा हामीले केही गर्न सकिँदैन, बन्द भइहाल्यो। अनि उताको भ्लग बनाउनु पाइनँ, अब भ्लग छ होइन। र सबैजनाले लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै। सो गाइजलाई हामी चाहिँ अब टाइल फ्याक्ट्रीमा छु होइन। यहाँ चाहिँ सरको इन्टरभ्यू लिएर आयो चाहिँ यता चाहिँ पुरै के छ केटा हो खबर तिमीहरू? यता अनि सरको इन्टरभ्यू लियो होइन? सरबाट के के लियौ?
म सरबाट धेरै ज्ञान लिएँ। यहाँ चाहिँ हामी विभिन्न अध्ययन गर्न आएको।
तिमीबाट लिउँ न।
हामीले यहाँ चाहिँ अब हामीले चाहिँ नेपाली ब्रान्डलाई सपोर्ट गर्नुपर्छ, नेपाली प्रडक्टहरूलाई होइन।
हो।
हामीले चाहिँ गाइस नेपाली ब्रान्डलाई फलो गर्नु पर्यो होइन।
हो, सही सही भन्नु, उसले एकदम सही कुरा गर्यो। ल यहाँ त्यो चाहिँ टाइल फ्याक्ट्री होइन गाइज, ल हेर्नु।
गाइस हामी चाहिँ अहिले सोल्टी होटल आइपुग्यौँ।
सोल्टी होटल अब सबबाट जाओस् न एउटा एउटा। यहाँ चाहिँ हाम्रो बच्चाहरू छ। ए युजन आएको केही मजा भयो? एकदम।
आउन पाएको छैन म।
होइन केही त देखेँ त।
राम्रै छ, ठुलै छ।
हो सौरभ?
हजुर नमस्कार।
एकदम। हो एकदम यस्तो हुनुपर्छ मानिस। अनि तिमीलाई चाहिँ कस्तो लाग्यो फ्याक्ट्री?
मलाई एकदम दामी, तर यो सरहरूको बिहेभियर मन परेन यो हालेरै।
हुन्छ ल, यहाँ चाहिँ सबै छ, यहाँ चाहिँ सब फोटो खिच्नु भन्दैछन् छन् होइन। यहाँ दुईजना सरहरू हुनुहुन्छ हाम्रो दुईजना। ओ सबैजना लाइनमा आऊ ल।
बाटो छोडेर लाइन
सबैजना। गाइज हामी चाहिँ पुरै लाइनमा बसिरहेको छौँ यता। यहाँ कतिजना बोइजको लाइन यहाँ छ भने गर्ल्सको लाइन उता छ। उता छ पुरै लास्टसम्म छ। ओइ सब हामी सब लाइनमा घुम्ने अरे अब अगाडि एक लाइनमा जाउँ हामी चाहिँ अब चल्दै।
त्यो लाइनको सबै खिच।
ल यहाँ चाहिँ केटाहरूको लाइन चाहिँ छोटो भयो, केटीहरूको लाइन चाहिँ धेरै लामो भयो। केटीहरू धेरै छन् हो कि होइन? त्यो भ्लगर हो कि होइन भन त?
के?
हो कि होइन केटाहरूको लाइन छोटो हो एकदम।
हो, सब्सक्राइब हान्नु पर्यो टेकराजलाई।
हाम्रो अगाडि अर्जुन सरले भन्नुभयो पछाडि टायरमा चाहिँ अलिक उयो होला नि, होसियार गरेर हिँड्न न। त्यस यो चाहिँ के रहेछ हौ फेरि? यस्तो खाले गाडीको ल भ्लगमा हेरिहाल्नु नि। यो चाहिँ उठाउनु। ए ल हामी चाहिँ फ्याक्ट्री आयो।
ओए ओए, तिमी कता केटीको लाइनमा छिर्यो?
यता म बिचमा छु लाइनको। गाइस यो चाहिँ फ्याक्ट्री है ल, यो चाहिँ फ्याक्ट्री। टायर चाहिँ यसरी बन्छ भनेर देखाइदिनु, प्रोसेसिङहरू टायर चाहिँ यसरी बनाइन्छ भनेर म देखाइदिन्छु ल। त्यो पुरै यहाँ चाहिँ पुरै मेसिनहरूबाट पुरै टायर बन्दैछ होइन। हाम्रो चाहिँ पछाडि लाइन आउँदैछ हाम्रो यता ल। यता के छ सर? यो चाहिँ टायर ल्याउने रहेछ यहाँ। यो चाहिँ टायलमाबाट आउने रहेछ। यो चाहिँ टायल हो होइन। त्यसरी यहाँबाट घुम्दै घुम्दै आइरहेछ टायर। त्यहाँ दामी प्रोसेसिङ रहेछ क्या यो। क्या बबाल दामी रहेछ। यो चाहिँ टायर अगाडि पछाडि यो चाहिँ पुरै एक लाइन लगाएर यहाँ चाहिँ केही टायर धुने हो यो सर? यो चाहिँ केही टायर धुने हो? यो टायर पखालिने हो? टायर पखाल्न पुरै पुरै पानीबाट पुरै टायर पखालिँदो रहेछ यो होइन। कुवा छ, कुवा छ मेन भनेको त पानी फाल्ने। हाम्रो लाइन चाहिँ उहाँ परसम्म छ। ल यहाँ हेर्न सक्नुहोस्, यहाँ चाहिँ छ भएको रहेछ। यहाँबाट चाहिँ टायर यसरी बन्ने होइन। यो चाहिँ मिटर, यो चाहिँ कति मिटर बन्छ भनेर थाहा छैन, यता बन्दो रहेछ।
यो चाहिँ उयो के अरे लाइन बक्स। यहाँ चाहिँ भ्लग बनाउन यहाँ चाहिँ मजाले धेरै टायल छ यहाँ, सबैभन्दा धेरै। यो चाहिँ टायल,
मजाले राखिदिनु हुन्छ त।
यो चाहिँ टायल यसरी एउटा एउटा गर्दै जाँदो रहेछ त, त्यसरी हाल्यो पुरै गर्दै जाँदो रहेछ। जाऊँ जाऊँ उता। यहाँ चाहिँ पुरै टायलकै, ओए पुरै टायलकै उयो खाने रहेछ यहाँ। पुरै डल्लैको टायल फ्याक्ट्रीमा यस्तै यस्तो यस्तो देख्न पाइन्छ। लु कत्रो ठुलो उयो के अरे उयो रहेछ यहाँ। ए के भन्छ मोटर टायरको टुक्रा हेर न यहाँ कति छ। यो त घरमा जोडी जोडी बनाउन काम लागिहाल्छ। त्यत्रो छ क्या। यो चाहिँ फ्लस हान्ने होला, पुरै मोटर लाएर पानी उयो गरिरहेछ। यहाँ चाहिँ ठुल्ठुलो त्यो त यार उदयपुर यत्रो रहेछ यार, हेर्दा त्यत्रो देखिन्छ त।
योभन्दा ठुलो रहेछ।
यो चाहिँ पुरै यहाँबाट टायल,
यो त नभनिकन बिग बिगै खेतमा बनेको।
अँ यहाँ त यहाँबाट नि सप्लाई हुँदैछ है टायल सिधै। यहाँ टायलको उयो पुरै उयो राखिरहेको रहेछ। कत्रो मोटर यहाँ, धेरै ठुलो मोटरै मोटर रहेछ क्या, कत्रो कत्रो
कति बिघामा बनेको होला?
कति कत्रो रहेछ क्या।
2 बिघा 3 बिघा हेर्दा त 3 बिघा जस्तो छ,
सौरभ जाऊ पौडी खेल्न, जाऊ तिम्रो लागि ट्याक्क पानी।
4-5 बिघामा होला।
यो चाहिँ के गर्ने हो सर फेरि?
बनाउन चाहिँ के को बनाउनु सिमेन्टको?
होइन टायलको हो, सिमेन्टको टायल त अब के को बनाउँछ भन्नु, अब सिसाकै त्यस्तै हुन्छ।
माटोकै त हो।
यो चाहिँ के बनाउनु रहेछ क्या पुरै उयो क्या दामी। यता पुरै उयो
के कस्तो गर्नु?
र पङ्खा हो। यो चाहिँ ट्रान्समिटर रहेछ।
केही बिजनेस गर्नु पनि पाइन्छ नि त।
यो चाहिँ एउटा डिपार्ट हो होइन, यो चाहिँ एउटा डिपार्ट हो।
हजुर
यहाँ चाहिँ भनेको जहाँबाट उताबाट माल उत्पादन भएको माल आउँछ होइन, त्यहाँबाट वास भएर आउने आउँछ होइन।
हजुर,
ए
अनि यता चाहिँ
यिनीहरू बास भएर आउँछ।
अनि यो
हजुर
हजुर ए
कति छ त टाल त एकदम धेरै नै धेरै प्रोडक्ट छ त यहाँ त बनेर।
धेरै छ त अङ्कल अनि।
यहाँ त अति नै धेरै छ। यो तपाईँको अझ यहाँनिर के छ भने यो भनेको मालहरू भनेको चाहिँ जुन बाहिरबाट अरू माग भइरहेछ नि, त्यो चाहिँ फेरि आजदेखि उता बन्दैछ।
हजुर
हिजोसम्मको चाहिँ भनेको ऊ भएर यो चाहिँ एक्स्ट्रा हो, जुन गयो सोकेर होइन रहेको स्टोक मालहरू हुने यिनीहरू।
अनि यो त देश विदेश पनि जान्छ होला नि त।
अँ जान्छ, यो इन्डियामा पनि जान्छ है, यहाँबाट इन्डिया जान्छ।
इन्डियामा
लगभग भनेको धेरै जति
यो त ग्रेनाइट जस्तो छ त, यो टाली नै हो त, यो
हजुर
त्यता
टाली नै हो।
सबै टाली नै हो, टाली नै हो, सबै टाली नै हो, टाली नै हो।
यहाँ रहेछ पछाडि, यहाँबाट जाँदैछ थाहा यहाँ।
एउटा चिप्लो छ।
अँ कुनै कुनै चिप्लो खस्रो हुन्छ क्या।
एकजना व्यक्तिले आएर त यहाँबाट किन्न सक्दैन होला होइन, व्यक्तिलाई त दिँदैन नि त।
सक्दैन, हुँदैन। यहाँबाट भनेको यसको मेन उमै गएर त्यहाँबाट मात्रै हुन्छ। यहाँबाट
यो टाली सस्तो लाउन कहाँ किन्न जानु पर्यो त बजार?
यसको स्टोकमा जानुपर्छ, स्टोकमा जान्छ। यसको स्टोक जस्तै एउटा वहाँनिर बिच के अरे इटरीमा छ होइन, इटरीमा छ, अनि यता विराटनगरमा छ होइन।
सस्तो चाहियो। इटरीमा कहाँनिर?
उहाँ गएर इटरी खै त्यो चाहिँ मलाई थाहा, एक्ज्याक्टली मलाई थाहा भएन कहाँनिर छ होइन।
ए यो टायल रहेछ तर सबै सिमेन्ट।
हामी घरमा लाउन सस्तो किन्न चाहियो नि त।
होइन त्यहाँबाट तपाईँले गर्नुभयो भने फेरि आएर लाने ठाउँ चाहिँ यहीँबाट हो, तपाईँले यहीँबाट लानु सक्नुहुन्छ फेरि।
यो चाहिँ टालको धुलो के हो?
हजुर यो चाहिँ हामीहरूको के
के उयो रहेछ?
अनि यहाँबाट व्यक्तिले कसरी जान सक्छ?
रेजेक्ट
आमा पुरै धुलो धुलो, पुरै धुलो धुलो रहेछ, पुरै टालको टुक्रै टुक्रा यसरी साफ गर्नु पर्दो रहेछ। हाम्रो बुझाउनु हुँदैछ
यहाँ छ होइन,
यो टाली बन्ने माटो चाहिँ कस्तो हुन्छ?
माटो यता आउँदैछ, आउँदैछ।
कता
यो के हो भाइ? भङ्गार डिपार्ट हो यो, यसलाई के भन्छ?
यसलाई
प्रेस हो यो, प्रेस डिपार्ट हो यो चाहिँ, यो चाहिँ प्रेस हो।
के प्रेस गर्ने?
यसले के
यसले चाहिँ यहाँबाट चाहिँ होइन, उताबाट गरेको माल चाहिँ यहाँबाट चाहिँ मालको स्टार्टिङ सुरुवात हुन्छ यहाँबाट।
यो चाहिँ के हो यो चाहिँ?
यो त सिटी स्क्यान मेसिन।
यहाँबाट साइजको माल निकाल्ने ठाउँ यो चाहिँ।
ए साइजको माल, साइजको निकाल्न मिल्छ?
हजुर हजुर, यहाँ कुन कुन साइजको होइन, यहीँबाट उ भएर जान्छ, यहाँ साइज, यहाँबाट साइज फाल्छ।
ए ए हजुर ए ए
त्यो माटो चाहिँ कसरी कसिलो भएर त्यत्रो टाली बन्छ, त्यसको चाहिँ के छ?
कत्रो माटो रहेछ होइन, कत्रो माथि रहेछ क्या, धेरैभन्दा धेरै माथि रहेछ, त्यही पनि सक्दैन कति।
यो चाहिँ हाम्रो यहाँनिर यता आएर चाहिँ त्यो बनेर है
यो धुलो फेरि रियुज हुन्छ कि हुँदैन?
यो धुलो चाहिँ के हो फेरि?
यो
यो रि हुन्छ। यो चाहिँ यो जुन यो फुटेको टाली हुन्छ नि, यो पनि फेरि सबै रि हुन्छ फेरि हुन्छ।
रियुज हुन्छ।
त्यो पनि हुन्छ, त्यो पर गएर त बाहिर फुटेको पनि हुन्छ, सबै हुन्छ,
होइन, हाम्रो घरतिर फुटेको पनि ल्यायो भने बनाउँछ।
यो माथिकोले चाहिँ के हाल्ने?
सबै हुन्छ।
त्यही त समुद्री
हजुर
यो माथिकोले चाहिँ यो माथिको यो
ठाउँमा हामीले फिर्ता गर्छौँ नि त, उसले फेरि यहाँ ल्याइदिन्छ नि।
यो खै यो मलाई त एक्ज्याक्टली थाहा भएन यसले के हुन्छ भनेर।
चाहिँ टायल बनाउने माटोहरू हो?
हजुर होइन, यो चाहिँ यो थर्ड क्लास यो ऊ भएर आइसकेको
ए ए ए यहाँबाट चाहिँ सिधै उयो हुन्छ कि क्या झर्छ यहाँ?
यो हो माटो।
माटो यो होइन, माटो उता छ, उता उता।
ए माटो उता छ। यहाँ ठुल्ठुलो मिसिनहरू यो उयो बनाउँछ क्या माथि माथि हो।
यता पुरै ठुल्ठुलो मेसिन रहेछ
यो चाहिँ सबै यो पाउडर बनेर आउँछ यहाँबाट है।
पाउडर बनेर।
ए टाली मात्रै उता हुन्छ कि अरू पनि उता हुन्छ? सर यहाँ टाली मात्रै हुन्छ हजुर। मात्रै चाहिँ हुँदैन यहाँनिर, टाली मात्रै हुन्छ। होइन हुँदैन, मार्बल हुँदैन, हुँदैन, टाली मात्रै हो।
उता घुम्दै गरेको त्यसले चाहिँ के गर्छ त्यसले?
बल मिल भन्छ होला सर, यो बल मिल हो। यसले चाहिँ सबै त्यहाँ जति पनि उताबाट माटोहरू हाल्छ नि, यसले चाहिँ मसिनो बनाउँछ क्या, मसिनो बनाएर लान्छ यसले।
हजुर। ए
मिक्स त केही मिक्स गर्दैन यसले,
मिक्सर रहेछ यो त,
हजुर अँ नेपालबाट आउने चाहिँ माटो आउँछ होइन, अरू सबै इन्डियाबाट आउँछ।
सानो मात्र पार्ने हो, मिक्स गर्ने होइन यो। इन्डियाबाट चाहिँ के आउँछ?
इन्डियाबाट आउने भनेको तपाईँको यो एउटा भिक्लास भन्छ है, अर्को केमिकल भन्छ होइन, अनि अर्को पाउडर माटो आउँछ। यो नेपालको हजुर बोरीमा
पाउडर माटो
नेपालबाट चाहिँ कहाँबाट ल्याउँछ माटो चाहिँ?
हेटौँडाबाट आउँछ एउटा, एउटा काठमाडौँबाट आउँछ।
त्यो माटो राम्रो मानिन्छ।
हजुर त्यो चाहिँ ल्याबमा होइन, ल्याब पास भएपछि मात्रै ल्याब टेस्ट गर्छ, ल्याब पास भएपछि त्यो युज गर्छ त्यो।
त्यसलाई ढुङ्गा नि पिस्छ,
हजुर ढुङ्गा पनि हुन्छ, ढुङ्गाबाट पनि
अनि अरू आउने पत्थरहरू ढुङ्गाहरू चाहिँ सबै इन्डियाबाट हो।
इन्डियाबाट आउँछ। ठुलो ठुलो पत्थरहरू आउँछ, यहाँ बाहिर राख्छ होइन, त्यहाँ बल मिल्छ बाहिर होइन,
बाहिर
हेरौँ न त त्यहाँ एकचोटि।
त्यहाँबाट
हेरौँ।
भनेको टाली भनेको सबै माटो पनि ढुङ्गा पनि
गाइस धुलो चाहिँ लास्टै धुलोमै छ यहाँ, यहाँ धुलोमै लास्ट धुलोमै छ होइन।
एउटा फोटो खिच न म।
त हामी चाहिँ मास्क लगाएर हिँडिरहेको छौँ। पख न एकछिन।
यहाँ ग्रेनाइट पनि बन्ने हो कि टाली मात्रै?
यसले चाहिँ के
यो निम्न ग्यास भन्छ।
यसले चाहिँ के गर्ने, यसमा के हालेछ?
यो माटो
यो कोइला हो,
ए कोइला माटो त यही रहेछ क्या, पुरै खतरा रहेछ त। हाम्रो चाहिँ पुरै धुलामै भइसकेको छौँ। तर अगाडिबाट अङ्कल हुनुहुँदैछ। यहाँ के छ भन्दैछ अघि के ल्याउँ?
बल मिल भन्छ है।
ए बलमिल उता के भन्छ त्यसलाई?
हजुर उयो यो हो, यो चाहिँ भन्छ यसलाई चाहिँ के पाउडर भन्छ यसलाई, यो पनि युज हुन्छ होइन।
के ए
यो खालको पत्थर आउँछ हेर्नुहोस् है यो बोरीमा।
यो बोरामा?
हजुर
ए
यो पत्थर चाहिँ इन्डियाबाट आउने हो।
हजुर त्यो इन्डियाबाट आउँछ।
गाइस, यस्तो खालको पत्थरहरू
गाइस पत्थर चाहिँ यस्तो रहेछ है, यस्तो रहेछ पत्थर चाहिँ, यसरी यसरी नै टाल बन्दो रहेछ
गरेर
नेपालमा पनि छ त।
हो। पत्थर चाहिँ यस्तो रहेछ यार, तर जस
अन्त
यो इन्डियाबाट आउनेहरू गाइस।
पत्थर चाहिँ यस्तो
अनि सर हजुरलाई नमस्कार मेरो भ्लगमा। मलाई यो फ्याक्ट्रीको बारेमा केही भनिदिनुहोस् न।
यो चाहिँ अब यो यहाँ टाली बन्ने हो होइन।
हजुर
टाली चाहिँ विशेष गरी उत्पादनै हुने ठाउँ हो होइन, उत्पादन हुन्छ, यो यहीँबाट उत्पादन भन्छ, उत्पादन भएर जान्छ होइन।
हजुर
यहाँ भनेको नेपाल मात्रै नभएर, नेपाल अधिराज्यभरि मात्रै नभएर इन्डियामा पनि यो बिक्री हुन्छ होइन।
धेरै धेरै ठाउँमा जान्छ।
हजुर, कतिवटा कन्ट्रीमा छ अहिलेसम्म?
यो नेपाल र इन्डियामा जान्छ यहाँनिर।
ए हजुर, नेपाल र इन्डिया।
नेपालको इन्डियामा मात्रै जाने हो कि अरू ठाउँमा पनि जान्छ?
यो बलमिल, यो चाहिँ स्टोनहरू चाहिँ वहीँबाट आएको है, इन्डियाबाट आएको यिनीहरू होइन।
उहीँबाट इन्डियाबाट आएको?
हजुर।
हाम्रो टाइल जुन उहाँ टाइल फुटेको टाइलहरू चाहिँ होइन यहाँ राखिन्छ।
हजुर हजुर
त्यहाँबाट त्यो टाइलहरू चाहिँ तपाईँको यो बलमिल यो छ, यहाँ ढुङ्गाहरू यहाँबाट चाहिँ पिसेर जान्छ, पिसेर यहाँबाट जान्छ होइन, यहाँबाट भित्र जान्छ ढुङ्गाहरू।
उहाँ उयसबाट? ए ए उयो पिस त्यो उयो रहेछ नि त त्यहाँ माथि लगेर सिधै।
ए हजुर, ए उयो मेसिनबाट यस्तो सरेर। ए अनि हाम्रो यो कम्पनीले महिनामा चाहिँ महिनामा के
अङ्कल, यो बनाउन चाहिँ के यो ढुङ्गाको के फुटाएरै बनाउने कि?
यो ढुङ्गा उ त्यहाँ पिसिएर जान्छ, यहाँबाट पिसेर जान्छ, त्यहाँबाट पिसेर जान्छ, जान्छ।
ए ऊ त्यो उहाँ पिसेर जान्छ अरे क्या, त्यहाँ हालेर अनि त्यहाँ पिसेर अनि सिधै सप्लाई उता जान्छ अरे क्या।
यो चाहिँ यसको एउटा पार्ट भइगयो होइन, अर्को उताबाट जान्छ, उताबाट जान्छ होइन।
हजुर
अब हामी कताबाट
हजुर
यहाँ उताबाट मेसिन हामी अहिले भित्रबाट जान सक्छौँ होइन।
जान्छौँ?
यता बाहिर भनेको चाहिँ अब त्यो क्रेसर हो, कोइला क्रेसर हो होइन। त्यो चाहिँ कोइला चाहिँ भट्टीमा जलाउनु काम लाग्छ होइन, त्यो चाहिँ अनि कोइला क्रेसर त्यो।
हजुर
अनि यो हाम्रो उयो चाहिँ कोल ग्यास भन्छ, त्यसमा पनि कोइला नै युज हुन्छ है। अनि त्यसपछि त्यो भट्टीमा जान्छ, त्यसले चाहिँ आगो बाल्ने काम गर्छ।
कोइला कहाँबाट ल्याउनुहुन्छ?
कोइला पनि इन्डियाबाट आउँछ, सबै इन्डियाबाट आउँछ।
कोइला पत्थर सबै इन्डियाबाट आउँदो रहेछ।
मनोकामनाबाट आउँछ,
चाहिँ पुरै यस्तो यहाँ बन्दै यो पत्थर।
यो चाहिँ यो पत्थर त नि यस्तो त अनि पहाडी क्षेत्रमा त हुन्छ नि त यो, तर इन्डियाबाट ल्याउँछ है।
इन्डियाबाट ल्याउँछ। नेपालमा सर यस्तो यो खोइ मतलब त्यो
नेपालमा खोज्नु पर्यो, अनुमति लिनु पर्यो होइन, उता ल्याउन सजिलो हुन्छ होला, यता लफडा छ।
मेन कुरो त्यही हो, त्यही भएर होला त्यो जस्तै
नेपालमा कानुनी जटिलताले हो त।
यस्तो ढुङ्गाहरू
सो गाइस यहाँ चाहिँ यताबाट उयो पुरै रहेछ होइन, उता चाहिँ पुरै यस्तो उयोहरू चाहिँ रहेछ। कता उयो
यो हेर्ने
यो हेरौँ के पाउडर भन्छ क्या, सेतो न सेतो
यो हेरौँ,
यो सबै इन्डियाबाट आउँछ
यो पाउडर,
यो पाउडर हेर्दा
पाउडर
यो पाउडर यहीँ बनाएको हो कि
सिमेन्ट जस्तो देखिँदो रहेछ।
उहीँबाट छुट्यायो, फाल्टो फाल्टो यो।
ए ए ए ए यता चाहिँ के भन्छ यता चाहिँ? यो त के हो पुरै धुल्लामै हुने रहेछ।
यहाँ कति कामदारहरू यो जागिर पाएको छ?
डे नाइट गरेर लगभग 600 क्रस छ।
यो
600।
हजुर।
सुरुमा यस्तोमा नहुँदाखेरि के यत्रै ठुलो भएको कि सानोबाट ठुलो भएको?
अब यो त अब भन्नु सकिएन होइन, यो भर्खर भन्दा पनि यो लगभग स्टार्टिङमै भन्नु।
तपाईँ भर्खर भर्खरै हो।
सर अर्जुन सरले कता भन्दै त्यो पुरै अघि पेसी अघि घुम्छ अब त। के सबै झुम्माइ जस्तो लाग्यो। तिमी पनि जाऊ, तिमी पनि जाऊ उता।
के गर्नु, म त साथी मार्बल चोरेर आएको
चोर्न आएको अरे मार्बल। आम्मामा,
सोचिरहेको छु, बाटो हेर्दैछु साथी कताबाट लग्यो भने कुन ठाउँमा पुगिन्छु भनेर।
यताबाट सिधै, यताबाट सिधै सिधै
यहाँ फ्री बाटो हेर्दैछु, अनि राति आएर गाडी छिराउने, सिधै उठाउने ट्रकमा
मार्बल यसले लगिहाल्छ।
अनि यहाँ आएपछि ट्रकमा लाद्ने, पछाडिबाट चोरेर लाने।
यहाँ आएर यस्तो धुलो न। यो चाहिँ यो माथिबाट के हाल्छ हाल्दैन यसको चाहिँ? त्यो के माथिबाट हाल्नुहुन्छ? ए उनीहरूको पहिले यो चाहिँ पुरै कोइला उयो हुँदै जान्छ हो यताबाट। ए यहाँ चाहिँ ट्याक्टर ठ्याक ठ्याक्क बन्दैछ जस्तो छ। यो चाहिँ टायल यताबाट घुम्दै घुम्दै आउँदो रहेछ कि, टायल यताबाट ट्याक्क घुम्दै।
हेलो सर, आप बताइए वो लोग का इधर क्या बनता है, क्या कौन से डिपार्ट है?
ये ग्लेज लाइन,
GPGL glass line है,
GPGL
ग्लेज लाइन है।
इसमें क्या बनता है, क्या बोल दीजिए।
इसमें टाइल चलता है, अपना लादी चलता है, कच्चा टाइल चलता है। बाद में ये जाता है फ्री किलन है, उसके आगे किलन है, उसमें अच्छा, ये कच्चा टाइल आगे बनता है, कच्चा टाइल तो ये लाइन के ऊपर जाता है, ये पूरा लाइन के ऊपर जाएगा अंदर।
कच्चा टाइल कस्तो हुन्छ खोइ?
ये फ्री किलन है, इसके बाद किलन है, इसमें भट्टी पकता है आगे।
कच्चा टाइल जान्छ, पर पाक्छ।
हाँ।
अनि पक्का भएर
पेन बाबा त कुन छेपिदियो कि मैले आफै छेपेको
सर पेन। ए यो चाहिँ
संसार हेर्नुहुन्छ।
नयाँ जमानाकै जस्तो देखिन्छ
कहाँ पानी छेपिदियो।
क्या, दामी छ पुरै।
राम्रो कुरा हो त हाम्रो देशमा होइन, देश व्यापार घाटामा भइरहेको बेलामा
यो चाहिँ do not climb on of the top हो। यहाँ हेरेर पढ है, यहाँ पढ, तिमीहरूलाई अलिक कुदेतिरहेको।
एकदम यहाँ यो नेपालमा
यो चाहिँ पुरै बन्द रहेछ। अन्त के हो यो? पुरै मोबाइल सोबाइल सबै चुहाएको रहेछ यहाँ। यसले चाहिँ के गर्ने हो सर? यसले यो छ नि, यो जुन यो माथि त्यो चेन पनि छ नि पुरै।
त्यही कारणले होइन
अलिअलि यस्तो ब्रिफिङ पनि गर्दै जाउँ है।
सोधिरहेको छु हामी, होइन आएको भनिरहनु भएको छ, नआएको त
यहाँ चाहिँ के छ आगो,
हिटिङ छ त पुरै।
यहाँ चाहिँ हिट दिने हो।
यो त पुरै तातो।
ए अँ, ए कच्चा टाइल उताबाट आउने, यहाँ पाक्छ अरे टाइल,
ए कति तातो सर, यहाँ त कति तातो आउँछ
पुरै पक्का हुन्छ अनि।
यहाँ त पुरै। ओ त्यहाँ नछो, हात जाला फेरि।
ओ मनोज सर पछाडि आउनु नि तपाईँ।
अब यहाँ चाहिँ पुरै, यहाँ पुरै तताउने रहेछ। यो चाहिँ पुरै तातिरहेको छ यहाँ मान्छे।
तेल रहेछ यसले पुरै।
यसले कस्तो कस्तो तातो न तातो आएको बाख्रा। आम्मामामा,
बिजुली
चल्दैछ, त्यही भएर त तातो भएको।
बिजुली त दिन्छै, कति युज हुन्छ होइन मजुरी
ए के हो यो? ए सब मोबाइल चुइन्छ भनेर सब थाहा रहेछ है। आम्मा, मोबाइल चुइन्छ भनेर सब त्यहाँ पुरै कहाँ क्या। आम्मामामा, लास्ट तातो रहेछ सर यहाँ त। सर यहाँ त लास्ट तातो रहेछ। आम्मामा, हामी त कहाँ लास्ट तातो तातो जस्तो गर्मीमा छिरिरहेको छौँ होइन, कम तातो रहेछ। आम्मामा, तातो न तातो, गर्मीमा नि यस्तै झनै धेरै तातो। आम्मामा, पुरै राफ आइरहेछ। यसको चाहिँ फेरि के गर्नुहुन्छ सर? यो छ नि, यो थाप्नुहुन्छ नि यो? हजुर।
यो यस्तो उमा हाल्दा यो सायद यो फेरि युज हुँदैन हो यो चाहिँ।
ए फेरि युज हुँदैन? हाम्रो चाहिँ यहाँ चाहिँ पुरै यो चाहिँ के हो उयो टायल
किन यही हो भाइ, यो बाहिरदेखि यहाँबाट हो, हजुर बाहिर उता परबाट हो, उता कोइला ग्यास भन्छ यो चाहिँ है, यहाँ चाहिँ कोइला जलाउने
परेन रहेछ। यो चाहिँ के हो? ए कोइल ग्यास यिनीहरूको। ए
खुल्ला हावा।
अब चाहिँ यहाँ बल्ल बल्ल चिसो आयो, नभए त गर्मी। आम्मा, त्यो चाहिँ पुरै भोलि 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 सिस्टममा रहेछ। ल भन्दै नि हामी अझै अगाडि बढिरहेको छौँ, तर पनि बल्ल बल्ल हामी अलिक चिसो ठाउँमा आइसकेको छौँ होइन। त्यो चाहिँ हाम्रो कुन यहाँबाट नि त्यो पाकेरै आउने उयो पनि यो मेसिन पनि।
हजुर, यहाँबाट पनि उतापट्टिबाट होइन।
हजुर,
यता यहाँ यता आइपुगेपछि आउट टेबल भन्छ यसलाई चाहिँ है, आउट टेबल भन्छ।
त्यसलाई यसलाई सब आउट, यसलाई चाहिँ रेडी भएर चाहिँ बाहिर आउँछ।
बाहिर आएर रेडी भएर
यो चाहिँ बाहिर आएर रेडी हुने रहेछ, आउट टेबल हुँदो रहेछ। अनि यहाँ चाहिँ हामी यहाँबाट चाहिँ हामी अब फेरि उता सिधै यहीँबाट निक्लिन्छ होइन टायर, सिधै यस्तो भएर ए यहाँबाट निक्लिँदो रहेछ टायर ट्याक्कै भन्ने हो भने उहाँबाट त्यो चाहिँ उहाँबाट निक्लेर ट्याक्क यहाँ आउँदो रहेछ। यो चाहिँ टायर,
आज मेसिनहरू बन्द भइरहेको छ।
यो चाहिँ कस्तो खालको टाइल हो फेरि? के यसको नाम के टाइल भन्छ यसलाई?
मलाई पनि थाहा हुँदैन।
नाम हुन्छ नि यस्तो ग्रेनाइट स्रेनाइट के के भन्छ नि टाइलहरू पत्थर। यो चाहिँ यस्तो
ग्रेनाइट
यहाँ त ग्रेनाइट उत्पादन हुँदैन रहेछ कि अरू अरू नै हुँदो रहेछ। तर पनि यसो यहाँ चाहिँ ठुलो गोदामै जस्तो रहेछ भनौँ न। यहाँ चाहिँ होइन, यहाँ चाहिँ पुरै यो चाहिँ धेरै उयो हुँदो रहेछ। यहाँ चाहिँ टाइलै टाइल खाँदैन छ होइन, यहाँ चाहिँ पाए राखेर राखिरहेको मात्रै रहेछ, यसरी यसरी उत्पादन हुँदो रहेछ भनेर चाहिँ थाहा भएछ।
होइन, सिधै पठाउने अब।
अघिको
हजुर हजुर।
ए होइन, यहाँबाट चाहिँ अघिकै ठाउँमा आइपुग्यौँ हामी फेरि। हामी चाहिँ अघिकै ठाउँमा आइपुग्यौँ फेरि। यहाँ पानी उयो हुँदै जान्छ।
यहाँ त कामदारहरू के इन्डियाको जस्तै छ नि त, भारतका कि नेपालकै होइन?
के अरे
इन्डियाको
यस्तो टेक्निकल वर्क गर्नको लागि चाहिँ
इन्डियाको नेपाल दुइटै मिक्स हो।
टेक्निकल इन्डियाको चाहिन्छ नि, इन्डियाकोसँग हुन्छ त्यो क्षमता होइन, त्यो हुन्छ नि।
इन्डियाको।
ल यहाँबाट आउँछ
नेपालमा त यहाँबाट यही बाटो। आम्मामा, हामी चाहिँ यस्तो यस्तो बाटोमा हिँड्छौँ। हाम्रो चाहिँ बाटो, हामी चाहिँ उताबाट यो चाहिँ टाइल राख्ने गोदामै रहेछ क्या हो।
यो गोदाम वहाँ पर बनिँदैछ होइन, हालको लागि अस्थायीको लागि चाहिँ
हजुर हजुर, ए यहाँ चाहिँ डह्रो डह्रो टाइल होइन। अब अलिकति अलिकति एकछिन घुम्ने होला नि त। एक्सप्लोर।
एक्सपर्ट त भइसक्यो होला।
यो टुटे फुटेको टाइलहरू चाहिँ के गर्नुहुन्छ? त्यस्तो रिहुएर अनि फेरि यस्तो बनाएर अनि फेरि उता पठाउनुहुन्छ होइन?
फेरि यो रि हुन्छ फेरि बनाएर।
ए ठिक छ। ऊ त्यस्तो गाडीले भयो यसरी उठाउँछ लगिदिन्छ। लगाइ यही गाडी हो होइन, यही गाडी हो, मजाले उठाउने। हाम्रो त्यो गाडीले मजाले उठाउँदो रहेछ, कस्तो धेरै ढिलो ढिलो राम्रो लोडो पाउँछ। यही गाडी भन्दैछ होइन, यही ट्रकबाट जाँदो रहेछ होइन।
हजुर, यो इन्डिया जाँदैछ, इन्डिया नेपाल हो।
यो इन्डिया जान्छ अनि यो चाहिँ नेपालभरि नै जान्छ। ए यसमा सो गाइस यो गाडीमा चाहिँ टायल जाँदो रहेछ होइन, यो चाहिँ इन्डिया पुग्दो रहेछ, यो चाहिँ उता नेपालतिरै अब कता कता सिन्धुली कता कता पुगिदिन्छ होइन।
ए बच्चा हट न मुला,
र यो गाडीले चाहिँ यसरी ल्याउँदैछ। ओइ यता ए हँ?
चक्का घुम्दैछ भन न, चक्का घुम्दैछ।
यही गाडीबाट चाहिँ इन्डिया जाँदो रहेछ टायलहरू, यसरी बिक्री हुँदो रहेछ।
तपाईँहरू जानुभयो यही गाडीको पछाडि झुन्डिँदा हुन्छ भन।
अनि उता चाहिँ नेपाल अब कता कता उतै नेपालभरि नै सप्लाई हुन्छ। तर पनि
नेपालको भन्दा है।
त्यही त इन्डिया गाडी हो नि आउँछ नि, त्यही टायल लिन आउँदो रहेछ क्या। चाहिँ एकदम डह्रो रहेछ, तर जे भए पनि गाइज हामीले चाहिँ डह्रो घुम्यो, टायल फ्याक्ट्री धेरै घुम्यौँ। यहाँ चाहिँ टाइलको टुक्रा छ है, चाहियो भने सम्पर्क गर्नु, टाइल एक टुक्रा टुक्रा अनि म्यानेज गरिदिउँला। हामी चाहिँ अघि आएकै बाटो फेरि सोनापुरबाट भित्र फेरि त्यही भन्नु, हामी चाहिँ उतैबाट होइन यताबाट उतै आइसक्यौँ।
सोनापुर। अब
साथीहरू अब कहाँ लाने हो?
अब कलेज खोइ होला त के त, अब हामी फेरि कता जाँदै यत्रो यत्रो घुमेर आइसक्यो। त्यो चाहिँ त्यही बन्द रहेछ ऊ त्यहाँ, त्यो टायल फ्याक्ट्री ठुलो रहेछ क्या, कता भित्र भित्र घुम्सिरहेको थियो यो गाडीहरू सबै त्यो पुरै। यहाँ चाहिँ सबैजना सबै यहाँ चाहिँ सबैजना फेरि आइपुग्यो।
बोकिसु है लग भनेको होइन। ए लग, त्यही त लग।
बिचरा सौरभलाई त भन्नु भन। हामी चाहिँ निक्लेको अब होइन फिल्ड भिजिटबाट भनेको टायल फ्याक्ट्रीबाट निक्लिसक्यौँ। टायल फ्याक्ट्री चाहिँ यही होइन, हाम्रो गाडी खोइ, ओइ हाम्रो गाडी खोइ यहीँ रहेछ। अब चाहिँ यहाँ हामी फोटोसोटो खिचेर निक्लिसक्यौँ होइन, हामी घुमेर निक्लिसक्यौँ। अब लाग्दैको फेरि कलेजतिर, अब फेरि लाग्दैन कलेजतिर होइन जोसेफ, मेरो भर्खर पार्टनर पो हो त।
हजुर।
होइन, हाम्रो गाडी।
यो जोसेफ चोर हो।
ला जोसेफको त स्टाइल भेज। ल बस गाडीमा फोटो। ओइ ओइ ल के हो यार यो? ल यार के हो यार, हेर न यहाँ।
डिजे बज्छ।
एकदम गाडी निकाल्छ। ल बस है। गाइस हामी चाहिँ फिल्ड भिजिट सकेर अब लाग्दैको घरतिर। फिल्ड भिजिट सकेर अब लाग्दैको घरतिर। यहाँ रोहनको कन्भेक्स चलिरहेको छ। के भयो?
झोला सोला
झोला लागेको छैन अरे। अब यहाँ चाहिँ सब गाडीमा चढिरहेको छन् कलेज जान। अब गइदिउँ होइन। यो त सबैभन्दा लास्टमा पुगेछ, लास्टमा पुग्दिएको। सो गाइस अब हामी चाहिँ लाग्दैको कलेजतिर। अब एकछिन सब चढिजाऊ, चढ चढ जाऊ जाऊ, चढ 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 चढ। टिकटकै बनाएर बस्ने, नजाने घर नजाने, चढ छिटो। हामी चाहिँ अब चढ गाडी, हामी चाहिँ अब गाडीमा चढ्यौँ, जाउँ घरतिर।
भरे नै पोस्ट गर्ने होला ब्लग बनाएर।
अब जाउँ जाउँ अब हुन्छ सर। अब यहाँ चाहिँ हामी गएको अब घरतिर, त्यत्रो धेरै घुम्यो। अब एकछिन पछाडि जानु यिनीहरू छ। ओइ छोरा ओइ स्पिकर कोसँग थियो अघि? ओइ टेकराज स्पिकर खोइ, बजाऊ बजाऊ कन्ट्रोल गर। यहाँ चाहिँ के हो यार, पुरै पुरै लाइन लगाएर बसिरहेको छ जस्तो हो नि। ल हाम्रो पुरै म्यानेजमेन्ट टोलीहरू यही हो। ओइ टेकराज बजा ओइ त। ए के हो यहाँ, यहाँ त के हो यहाँ पुरै। म अगाडि जान्छु। ओइ के हो यहाँ, किन चलाएर आएको? हामी चाहिँ चल्दैको अब जाँदैछौँ। म्यानेजमेन्ट टोलीहरू छन्, हामी छौँ होइन। म्यानेजमेन्ट टोलीहरू भनेको वा उहाँ त पुरै मुख छ, उहाँ त पुरै बच्चा।
ए देखिएन देखिएन, यता यता यता।
आम्बो भोटो बबाल छ, यसको भोटो बबाल रहेछ। म गाडी मात्रै हुन्छ। यहाँ चाहिँ पुरै हाम्रो म्यानेजमेन्टका टोलीहरू छन्। के हो, किन किन यो फेरि किन भयो? बनाउन त ल। अहिले कलेजको हाम्रो फिल्ड भिजिट उता के अरे सोनापुर उतो टाइल फ्याक्ट्रीमा थियो र त्यहाँबाट हामी भइसकेर चाहिँ हामी अहिले चाहिँ घरमा आइसकेको छौँ होइन। हामी चाहिँ घरमा छौँ, कलेजबाट उता हामी चाहिँ अहिले घरमा चाहिँ अहिले घरमा आइसकेको छु होइन। र आजको भ्लग के कस्तो लाग्छ सबैजनाले लाइक सेयर सब्सक्राइब कमेन्ट गरेर नबिर्सिनु र भ्लग के कस्तो लाग्छ अवश्य कमेन्ट गर्नु होला होइन। र अझ यस्तो भ्लग अझै धेरै आउने नै छ र अवश्य साथ सपोर्ट चाहिँ गरिदिइराख्नु होला होइन। र यस्तै भन्दै हजुर म अब विराटनगर जानुपर्ने छ, उता काम छ, अनि अब हिँडेको। And thank you so much guys for always supporting and next.